तनहुँको ब्यास नगरपालिका 1 अमरिनमा गत सोमबार चिनिया कम्पनीको पानी ट्याङ्करले ब्याक गर्ने क्रममा च्यापिएर मृत्यु भएका युवाको परिवारलाई भने रु 25 लाख राहत दिने सहमति भएको छ। ब्यास नगरपालिका 12 कमलाबारीका निवासी 29 वर्षीय प्रवीण कैनीको परिवारलाई रु 25 लाख राहत दिने सहमति भएको हो र त्यो पीडित परिवारले बिमा बापतको रु 5 लाख भने छुट्टै पाउनेछ। कैनी ब्यास नगरपालिकाका इन्जिनियर थिए। घाँसुकाबाट दमौलीतर्फ आउँदै गरेको मुगलिन पोखरा सडक निर्माण गरिरहेको चिनिया कम्पनीको ट्याङ्करले सोही दिशाबाट आउँदै गरेको मोटरसाइकललाई ब्याक गरेर ठक्कर दिँदा कैनीको घटनास्थलमै मृत्यु भएको थियो भने सोही दिनदेखि पीडित परिवार चाहिँ आन्दोलित थिए। जिल्ला प्रशासन कार्यालय तनहुँमा आज बसेको दुवै पक्षको बैठकले राहतका विषयमा सहमति गरेको हो भने त्यस्तै पीडित परिवारका एकजनालाई आयोजनामा रोजगारी दिने पनि सहमति भएको छ। अब भने हामी ढिला नगरिकन आजको विषयतर्फ लाग्नेछौँ है त। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नै युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने मैले मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा म हजुरलाई कुम्ले खोला हुँदै खैन्टार, बेलचोतारो, दुलेगौडा, हलेदी नर्सरी र त्यस्तै गरी कोत्रेमासम्म चाहिँ तपाईँको सडक निर्माणको अवस्था के कस्तो भइरहेको छ जस्ताको तस्तै कति पनि कट नगरिकन आजको भिडियोमा म हजुरलाई देखाउनेछु। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउपट्टि ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला है त। आजको भिडियोको सुरुवात भने मैले खैन्टारबाट गर्ने कुरा थियो, तर खैन्टारको पिच चाहिँ तपाईँको कुम्ले खोलाबाट सुरु भएको कारणले गर्दाखेरि मैले आजको भिडियो कुम्ले खोलाबाट सुरु गरेको छु भने त्यस्तै गरी यसको एन्ड भने म कोत्रेमा गएर टुङ्गाउने छु। अहिले भने हामी खैन्टार बजारमा छौँ। हजुर देख्न सक्नुहुन्छ मुगलिन तर्फबाटको लेफ्टपट्टि साइडमा चाहिँ तपाईँको पिच भइसकेको छ र त्यस्तै गरी पिच खैन्टारमा भने दुई पटक गरेर भएको थियो र त्यस्तै गरी पहिलो खण्डमा चाहिँ तपाईँको खैन्टार बजारमा भयो भने दोस्रो खण्डमा भने तपाईँको कुम्ले खोलाबाट सुरु भएर पहिला खण्डमा भएको पिचमा आएर जोडिएको थियो, जुन चाहिँ तपाईँको खैन्टार बजारको चोकमा रहेको थियो। त्यस्तै गरी अहिले भइरहेको जुन किसिमको पिच छ त्यो पिचको साइडमा चाहिँ हजुर चाहिँ नाली चाहिँ बनाउँदै गरेको हामीले देख्न सक्छौँ र तपाईँको ड्रेन चाहिँ तपाईँको 50% चाहिँ ड्रेन भइसकेको छ भने 50% भने तपाईँको अहिले बन्दै गरेको अवस्था छ। र त्यस्तै गरी खैन्टार बजारमा चाहिँ तपाईँको 3 लेनको सडक भएको कारणले गर्दाखेरि नाली पनि तपाईँको चाहिँ अलिकति ठुलो बनाएको छ। यता लेफ्टपट्टि साइडमा खैन्टार बजारमा पिच हुँदै गर्दाखेरि अथवा भइसक्दाखेरि तर राइटपट्टि साइडमा भने कुनै पनि किसिमको कामहरू अहिले भइरहेको छैन, जुन चाहिँ तपाईँको पिच गर्नुभन्दा अगाडिको प्रोसेसको जुन किसिमको काम हुनुपर्ने हो त्यो भने अहिले भएको छैन। भनेको मतलब अब तत्काल खैन्टार बजारमा अर्को यानि कि राइटपट्टि साइडमा भने तत्काल पिच हुने अवस्था छैन। अब यता खैन्टार बजारमा चाहिँ तपाईँको जहाँनिर आएर चाहिँ तपाईँको पिच टुङ्गिएको छ त्यो ठाउँदेखि बेलचौतारो बजारमा चाहिँ तपाईँको जहाँबाट पिच स्टार्ट भएको हो त्यो ठाउँसम्मको जुन किसिमको ग्याप छ त्यो भने लगभग 550 को हाराहारीमा रहेको छ, यानि कि तपाईँको 550 मिटरको हाराहारीमा चाहिँ तपाईँको पिच हुन बाँकी रहेको छ। भर्खरै मात्रै हामीले लेफ्टपट्टि साइडमा चाहिँ तपाईँको सबवे देख्यो, जहाँ चाहिँ तपाईँको यहाँबाट चाहिँ तपाईँको भीमात जान सकिन्छ। त्यस्तै गरी भीमातको सडक भने अहिले पूर्ण रूपमा चाहिँ बनिसकेको कारणले गर्दाखेरि यदि हजुरहरू खैन्टारदेखि भीमासम्मको तपाईँको बाटोको अवस्था कस्तो छ भनेर जान्न चाहनुहुन्छ भने योभन्दा अगाडि नै मैले भिडियो अपलोड गरेको छु, कृपया योभन्दा अगाडिको अपडेट भिडियोहरू भने हेर्न नभुल्नुहोला है त। अब भने हामी बेलचौतारोको चाहिँ पिच जहाँ चाहिँ स्टार्ट भएको हो त्यही ठाउँमा आइपुगिसकेको छ। यहाँ पनि तपाईँको पिच भने लेफ्टपट्टि साइडमा भएको छ र यो बेलचौतारोमा भएको पिच र त्यस्तै गरी खैन्टारमा भएको पिच बिचको जुन किसिमको पिच हुन बाँकी रहेको ग्याप छ झन्डै 550 मिटर, त्यो भने अहिले तत्काल नहुने छाँटकाँट छ। किन भन्दाखेरि यहाँ चाहिँ तपाईँको कुनै पनि किसिमको कामहरू चाहिँ नभएको कारणले गर्दाखेरि अहिले तत्काल भने तपाईँको खैन्टार र बेलचौतारोको पिच भने जोडिने अवस्था छैन। योभन्दा अगाडि खैन्टार बजारमा लेफ्टपट्टि साइडमा चाहिँ पिच हुँदै गर्दाखेरि राइटपट्टि साइडमा भने तपाईँको पिच गर्नभन्दा अगाडि जुन किसिमको प्रोसेस हुनुपर्ने त्यो कति पनि नभएको कारणले गर्दाखेरि खैन्टार बजारमा भने तपाईँको राइटपट्टि साइडमा भने अहिले तत्काल पिच हुने छाँटकाँट छैन। त्यस्तै यो बेलचौतारोमा पनि तपाईँको यहाँ लेफ्टपट्टि साइडमा चाहिँ तपाईँको पिच भइसकेको छ भने राइटपट्टि साइडमा भने तपाईँको पिच गर्नुभन्दा अगाडिको प्रोसेस त भएको छ तर पुरा भएको छैन। त्यसै कारणले गर्दाखेरि यो खण्डमा पनि तत्काल पिच हुने अवस्था भने छैन। त्यस्तै गरी ड्रेनको कुरा गर्नुपर्दाखेरि खैन्टारमा जुन साइजको चाहिँ तपाईँको ड्रेन बनाएको छ सोही साइजको चाहिँ तपाईँको यहाँ पनि तपाईँको त्यस्तै खालको ड्रेन बनाएको छ भने ड्रेन भने तपाईँको रेडिमेड नभइकन तपाईँको अन the spot यहीँ नै बनाएको हो। र त्यस्तै गरी यहाँ पनि तपाईँको आरसिसी र त्यस्तै गरी पिसिसी तरिकाले चाहिँ तपाईँको रड राखेर यहाँ ड्रेन बनाएको छ। र त्यस्तै गरी बजार एरिया भएको कारणले गर्दाखेरि यहाँ ड्रेन भने तपाईँको ढाकिने छ है त। अगाडिको दृश्यमा हजुर देख्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको पिच भत्काएर चाहिँ तपाईँको कलबर्ट बनाएको छ भने भर्खरै मात्रै हामी अर्को एउटा कलबर्ट पनि कटिसकेको अवस्था छ। भन्दाखेरि पहिला पिच थियो, त्यसपछि त्यो पिचलाई भत्काएर कलभर्ट बनाएको थियो। अब पिच भत्काएर कलभर्ट अहिले किन बनायो त्यो त उहाँले नै जान्ने कुरा भयो। किन भन्दाखेरि अन्य ठाउँहरूमा भनेको पहिला कलभर्ट बनाइसकेपछि त्यस्तै गरी तपाईँको पिच हुनुभन्दा अगाडि जुन किसिमको प्रोसेसहरू छ त्यो पुरा भइसकेपछि बल्ल पिच गरेको छ भने, तर यहाँ भने तपाईँको पिच गरिसकेपछि फेरि कलभर्ट बनाउनको लागि फेरि पिच भत्काएको अवस्था छ। अब पिचको कुरा गर्नु पर्दाखेरि अहिले सेक्सन बी यानि कि पश्चिम खण्डमा भने तपाईँको पिच हुने तत्काल पिच हुने छाटकाट भन्ने अहिले छैन। किन भन्दाखेरि पिच हुनुभन्दा अगाडि जुन किसिमको प्रोसेसहरू छ त्यो गर्दै गरेको अवस्थामा अहिले भने तपाईँको पुरा नभएको कारणले गर्दाखेरि अझै तपाईँको 4-5 दिन भने तपाईँको सेक्सन बीमा पिच हुने अवस्था छैन। जुन चाहिँ तपाईँको कुन ठाउँमा पिच हुने हो भनेर मैले हिजो नै भिडियो बनाएर राखिसकेको छु। यदि हजुरले हिजोको एपिसोड हेर्नु भएको छैन भने हिजोको एपिसोडमा मैले कोत्रेदेखि विजय पुलसम्म सबै सडकको अवस्था जस्ताको तस्तै कति पनि कट नगरिकन राखेको छु। यदि हजुरले हेर्नु भएको छैन भने हिजोको एपिसोड हेर्न नभुल्नुहोला है त। र यहाँनिर पनि हजुरले देख्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको पिच भत्काएर फेरि अर्को कलभर्ट बनाउनको चाहिँ तपाईँको तयारी भइरहेको छ। यसरी हेर्दै गर्दाखेरि सायद जहाँसम्म चाहिँ उहाँहरूले चाहिँ तपाईँको डिजाइनमा मिस्टेक भयो अथवा पछि तपाईँको डिजाइनमा हेरफेर भएको हुनसक्छ है त। त्यस्तै गरी हिजो भने मैले तपाईँको दुईवटा अपडेट भिडियो राखेको थिएँ, जुन चाहिँ तपाईँको एउटा अपडेट भिडियोमा चाहिँ तपाईँको मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको कोत्रेदेखि विजयपुरसम्म सडकको अवस्था जस्ताको तस्तै र त्यस्तै गरी अब यो ठाउँमा चाहिँ पिच हुँदैछ है भनेर चाहिँ मैले हिजोको भिडियोमा चाहिँ अपडेट गराएको थियो भने, त्यस्तै गरी अर्को अपडेट भिडियो भने मैले पोखराको याम्दी पुलसम्म जुन हरिचौकदेखि याम्दी पुलसम्म सडकको अवस्था जुन चाहिँ तपाईँको 2 वर्षको अवधि थियो त्यो अवधि सकिँदै गर्दाखेरि पनि अहिले सडकको अवस्था भनेको जस्ताको तस्तै रहेको कारणले गर्दाखेरि मैले उक्त अपडेट भिडियो पनि राखेको छु। यदि हजुरले हेर्नु भएको छैन भने हिजोको दुईवटा अपडेट भिडियोहरू हेर्न नभुल्नुहोला है त। अहिले पनि हामी दुलेगौडा बजारमा आइपुगिसकेको अवस्था छ र त्यस्तै गरी पिच भने यहाँ आएर टुङ्गिएको छ जुन तपाईँको बेलचौताराबाट सुरु भएको थियो र त्यस्तै गरी योभन्दा अगाडि भने एकैचोटि हलिदीमा पिच भएको छ जुन चाहिँ तपाईँको सेक्सन बीको सबैभन्दा पहिला तपाईँको परीक्षण गरिएको थियो। अब यो पिच भने तपाईँको बेलचौताराबाट सुरु भएर यो दुलेगौडामा आएर जहाँ आएर टुङ्गिएको छ र त्यस्तै गरी ग्यापको कुरा गर्नु पर्दाखेरि हलिदीमा जहाँ चाहिँ तपाईँको पिच सुरु भएको यो ठाउँको बिचमा चाहिँ जुन किसिमको पिच हुन बाँकी रहेको छ यो ग्यापको कुरा गर्नु पर्दाखेरि लगभग झन्डा चाहिँ तपाईँको 1700-1800को हाराहारीमा रहेको छ। अथवा भनौँ यो खैन्डार र बेलचौताराको बिचको जुन किसिमको 550 मिटर छ, त्यस्तै गरी दुलेगौडा र त्यस्तै गरी हलिदीको जुन किसिमको ग्याप छ 1700 मिटर, यदि त्यो ठाउँमा चाहिँ पिच भयो भने हामी एकैचोटि कुम्ले खोलाबाट सर र हलिदीसम्म पिच सडकमा गुड्न सक्छौँ। तर तपाईँको यो सडकको अवस्था हेर्दै गर्दाखेरि खैन्डार र त्यस्तै गरी बेलचौतारासम्म जुन किसिमको ग्याप छ 550 मिटर त्यो पनि तत्काल पिच हुने अवस्था छैन र त्यस्तै गरी यहाँ पनि सडकको अवस्था हेरेर चाहिँ यहाँ पनि तत्काल चाहिँ पिच हुन्छ भनेर हामीहरू चाहिँ ढुक्क हुन सक्ने अवस्था छैन। किन भन्दाखेरि पिच गर्नुभन्दा अगाडि जुन किसिमको प्रोसेसहरू छ त्यो भने यहाँ तपाईँको पुरा भएकै छैन। त्यसै कारणले गर्दाखेरि हामी अहिले नै यो ठाउँमा चाहिँ पिच हुन्छ भनेर हामी चाहिँ ढुक्क नपरे हुन्छ। अहिले पनि हामी दुलेगौडाबाट अगाडि बढ्दै गर्दाखेरि सबैभन्दा पहिला हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले योभन्दा अगाडिको भिडियोमा लाइक कमेन्ट गरिदिनु भएकोमा र म हजुरले हिजो गर्नुभएको भिडियोको कमेन्टहरूको केही रिप्लाई भने आज दिने कोसिस गर्नेछु। पहिलो कमेन्ट रहेको छ सुशील थापा सरले लेख्नु भएको छ कि यो ठाउँमा चाहिँ तपाईँको नाला नै कम्प्लिट भएको जस्तो छैन, बर्खाको सिजन आउँदै गर्दाखेरि खैन्टार अथवा पोखरा वरिपरि चाहिँ तपाईँको ओह्रालो रोडमा चाहिँ खोला नै बग्ने भयो भन्ने हिसाबले उहाँले कमेन्ट गर्नुभएको छ। सर्वप्रथम हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद कमेन्टको लागि। हजुरले भनेको जस्तै यसरी नै बर्खाको समयमा पिच सडकलाई चाहिँ बिगार्छ भनेर नै पहिला सुरुमा कटिङ गरेर भ्याउने बित्तिकै ड्रेनको काम हुन्छ र ड्रेनको काम भइसकेपछि तपाईँको पिच हुनुभन्दा अगाडि जुन किसिमको प्रोसेस छ सब बेसको राखिन्छ र त्यसपछि बल्ल पिच गरिन्छ र पिच गरिसकेपछि फेरि पुनः त्यो ड्रेनलाई चाहिँ तपाईँको फिनिसिङ गर्ने गरिन्छ भने। तर यहाँ कुरा आयो के भने बर्खाको समयमा पानी परेको बेलामा चाहिँ अब के हुन्छ भन्दाखेरि पिच हुनुभन्दा अगाडि जुन किसिमको प्रोसेस छ जुन बेला चाहिँ तपाईँको ड्रेन चाहिँ राम्रोसँग बनेको हुँदैन त्यहाँ चाहिँ तपाईँको पानी जमेर सडकमा चाहिँ हिलो हुँदाखेरि चाहिँ तपाईँको सवारी साधन चलाउनलाई भने तपाईँको गाह्रो हुन्छ, नत्र भने पिच भइसकेको ठाउँमा भने तपाईँको ड्रेन चाहिँ तपाईँको पूर्ण रूपमा चाहिँ तपाईँको फिनिसिङ गरिसकेको अवस्था हुन्छ। त्यसै कारणले गर्दाखेरि हजुरले भनेको जस्तो समस्या भने पक्कै पनि नआउला कि। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ देवराज योगी सर लेख्नु भएको छ कि दमौलीबाट पोखरासम्म चाहिँ तपाईँको कति किलोमिटर पिच भयो भनेर उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। खासमा भन्नुपर्दाखेरि दमौलीदेखि पोखरासम्म चाहिँ तपाईँको सेक्सन ए र सेक्सन बी पर्ने हुँदाखेरि मैले एक पुष्टमा भन्नुपर्दाखेरि एकतर्फीको मात्रै कुरा गर्नेछु, दुईतर्फीको होइन कि एकतर्फीको मात्रै कुरा गर्नुपर्दाखेरि लगभग 18 किलोमिटर भने तपाईँको दमौलीदेखि पोखरासम्मको एकतर्फी पिच भइसकेको छ, तर दुईतर्फीको भने मैले यहाँ कुरा गरेको छैन है त। कमेन्ट गरिदिनु भयो यसलाई हजुरलाई धेरै धेरै धन्यवाद। र अहिले पनि हामी रुदी खोलामा आइपुगिसकेको अवस्था छ, जहाँ चाहिँ हामी पुरानो पुलमा हेर्दै गर्दाखेरि राइटपट्टि साइडमा भने नयाँ पुल बनाइरहेको अवस्था छ। र त्यस्तै गरी हामीहरू देख्न सक्छौँ जहाँ चाहिँ तपाईँको लेफ्टपट्टि साइडमा चाहिँ तपाईँको एउटा सबवे छ, जहाँ चाहिँ तपाईँको ढोरबराई मन्दिर चाहिँ हामी दर्शन गर्न सक्छौँ। र त्यस्तै गरी बाटोको अवस्था कस्तो छ भनेर हजुर जान्न चाहनुहुन्छ भने योभन्दा अगाडि नै मैले दुलेगौँडादेखि ढोरबराही मन्दिरसम्मको बाटोको अवस्था जस्ताको तस्तै कति पनि कट नगरिकन राखेको छु। यदि हजुरले हेर्नु भएको छैन योभन्दा अगाडिको अपडेट भिडियो हेर्नुहोला है त। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ, राज गुरुङै हुनुहुन्छ उहाँ पनि, मेरै नाम जस्तै रहेछ। सबैभन्दा पहिला त हजुरलाई धेरै धेरै धन्यवाद। त उहाँको कमेन्ट के रहेको छ भने दाउन्नेतिरको हालखबर के छ भनेर चाहिँ उहाँले सोध्नु भएको छ। दाउन्नेतिर पनि अहिले सडक निर्माणकै कामहरू भइरहेको छ, पहाडहरू काट्ने कामहरू भइरहेको छ र त्यस्तै गरी कुन कुन ठाउँमा चाहिँ तपाईँको ड्रेनको कामहरू पनि भइरहेको छ। तर अहिले सडक विभागले भने तपाईँको जुन दाउन्ने एरियामा पर्ने जुन किसिमको कन्स्ट्रक्सनहरू छ सेक्सन ए र सेक्सन बी, किन भन्दाखेरि त्यो चाहिँ तपाईँको पूर्वी खण्ड र पश्चिम खण्डको एउटा बोर्डर लाइन भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको दुईवटा कन्स्ट्रक्सनलाई चाहिँ तपाईँको सडक विभागले चाहिँ यो झरीभन्दा अगाडि नै तपाईँको हिलोमुक्त र धुलोमुक्त बनाउन चाहिँ दबाब दिएको छ, जुन चाहिँ तपाईँको दाउन्ने क्षेत्रलाई मात्रै है त। र अर्को कमेन्ट रहेको छ, बोर्ड सरले लेख्नु भएको छ कि काशी र गनगौडाको चाहिँ तपाईँको पोखरा एरियामा 46 मिटर भएको छ लेनको हो भनेर सोध्नुभएको छ। पक्कै पनि यहाँ चाहिँ तपाईँको 6 लेनको हो है त, 6 लेनको सडक बन्ने हो। कमेन्ट गर्नुभयो यसलाई हजुरलाई धेरै धेरै धन्यवाद। अर्को कमेन्ट रहेको छ, विपिन राणा सरले लेख्नु भएको छ कि तपाईँको पहिला पोल गाडेर पछि कसरी ढलान हुन्छ, पोल गाडेर ढलानसँगै हुने होइन र भनेर उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। यो चाहिँ तपाईँको हिजोको अपडेट भिडियोमा चाहिँ मैले चाहिँ तपाईँको हुरीले चाहिँ तपाईँको झन्डै एक हप्ता अगाडि ढालेको पोल जुन चाहिँ तपाईँको घर अगाडि रहेको थियो, यानि कि तपाईँको घरभन्दा पनि अझ होटेल अगाडि रहेको थियो, तर त्यो एक हप्ता हुँदासम्म त्यो पोल नहटाइसकेपछि चाहिँ घरबेटीको गुनासो आइसकेपछि मैले चाहिँ भिडियो बनाएर अपलोड गरेको थियो र त्यसपछि त्यसको भोलिपल्ट भने तपाईँको पोल हटाएको थियो। सोही खण्डमा चाहिँ मैले उहाँहरूसँग चाहिँ कुराकानी गरेको थिएँ कि यो पोलको बारेमा उहाँहरूले चाहिँ के भन्नुभएको थियो भने तपाईँको पोल चाहिँ अहिले गाड्ने हो र त्यसपछि लास्टमा फिनिसिङ गर्ने बेला तार टाँगेर तपाईँको लेभल मिलाइसकेपछि बल्ल त्यो पोललाई चाहिँ तपाईँको ढलान गर्ने हो भनेर भन्नुभएको छ। अब त्यो ढलान कसरी गर्छ हामी सोही बेलामा चाहिँ हजुरलाई चाहिँ भिडियो बनाएर हजुरमा चाहिँ अपडेट दिएर आउँछु। कमेन्ट गर्नुभयो यसलाई हजुरलाई पनि धेरै धेरै धन्यवाद। अहिले पनि हामी हलिदीको सबैभन्दा पहिला सेक्सन बीको परीक्षण पिच गरिरहेको ठाउँमा आइपुगेको अवस्था छ। पिच भने यहाँबाट सुरु भएको छ, हजुर देख्न सक्नुहुन्छ। र यसो यो भने तपाईँको यो पिच सबैभन्दा पहिला सुरुमा परीक्षण पिच गरेको थियो, जुन चाहिँ तपाईँको 350 मिटर रहेको छ। यो भने तपाईँको मुगलिनबाट चाहिँ तपाईँको लेफ्टपट्टि साइडमा रहेको छ। र यो हलिदीमा भएको पिच र दुलेगौडामा भएको पिचको जुन किसिमको ग्याप छ झन्डै 1700 मिटर, यदि त्यो ठाउँमा पिच हुने हो भने तपाईँको हामी एकैचोटि कुम्ले खोलादेखि यहाँसम्म तपाईँको सर र गुड्न सक्छ। र त्यसपछि पिच यहाँ टुङ्गेको छ भने र त्यस्तै गरी यहाँबाट तपाईँको अगाडि एउटा पिच भएको छ, त्यसको दूरीको कुरा गर्नुपर्दाखेरि झन्डै 400 मिटर रहेको छ। यदि यो ठाउँ पनि तपाईँको 400 मिटर पिच हुने हो भने यो हलिदी खण्डमा चाहिँ तपाईँको दुईवटा खण्डमा पिच भएको छ, एउटा चाहिँ तपाईँको सबैभन्दा पहिला र त्यसपछि अर्को भनेको तपाईँको भर्खरै झन्डै 9-10 दिन अगाडि भएको थियो यो पिच भने तपाईँको जोडिने थियो यदि यो ठाउँमा बिचमा चाहिँ तपाईँको 400 मिटर पिच भएको भएदेखि। र हलिदीमा पहिलो खण्डमा भएको पिच भने लेफ्टपट्टि साइडमा थियो भने त्यस्तै गरी अन्तिम खण्डमा भएको पिच भने तपाईँको राइटपट्टि साइडमा छ, जुन चाहिँ हजुरले देख्न सक्नुहुन्छ। त्यस्तै गरी हिजोको भिडियोमा गर्नुभएको बाँकी कमेन्टहरू भने तपाईँको हजुरले चाहिँ मलाई माया गरेर चाहिँ हरेक भिडियोमा चाहिँ हजुरले चाहिँ मलाई ऊर्जा दिने हिसाबले कमेन्ट गरिदिनुहुन्छ, जसको कारणले गर्दाखेरि मलाई अझ अर्को भिडियो अझ राम्रो भिडियो बनाउन चाहिँ मलाई चाहिँ ऊर्जा त्यस्तै गरी जोस मिल्नेछ। यसको लागि चाहिँ हजुरलाई चाहिँ विशेष विशेष धन्यवाद, जुन चाहिँ तपाईँको मेरो जस्तो सुकै भिडियोमा पनि हजुर चाहिँ मलाई माया गरेर चाहिँ भिडियोमा चाहिँ तपाईँको कमेन्ट गरिदिनुहुन्छ, यसको लागि हजुरलाई विशेष धन्यवाद। र हलिदीको पछिल्लो चरणको पिच भएको खण्डको भने तपाईँको यहाँ आएर टुङ्गेको छ। त्यस्तै गरी यहाँ चाहिँ तपाईँको पहाड कटिङ गरिरहेको कारणले गर्दाखेरि यहाँ भने तपाईँको पिच भएको छैन। र त्यस्तै गरी योभन्दा अगाडि फेरि पिच भएको छ, जुन चाहिँ तपाईँको नर्सरी हो, त्यो भने लगभग 300 मिटर पिच भएको थियो योभन्दा अगाडि। हलिदीको पछिल्लो चरणमा पिच चाहिँ तपाईँको जहाँ आएर टुङ्गेको छ, त्यस्तै गरी नर्सरीमा जहाँ चाहिँ पिच सुरु भएको छ त्यसको ग्यापको कुरा गर्नुपर्दाखेरि लगभग 450 मिटर रहेको छ। यदि यो ठाउँमा चाहिँ तपाईँको 450 मिटर पिच हुने हो भने, 450 मिटर पिच हुने हो भने तपाईँको हलिदी र तपाईँको नर्सरीको पिच पनि जोडिने थियो। तर यहाँ पनि तत्काल पिच हुने अवस्था छैन, किन भन्दाखेरि यहाँ भने तपाईँको पहाड नै कटिङ गर्नुपर्ने बाँकी रहेको कारणले गर्दाखेरि यहाँ भने तपाईँको तत्काल पिच हुने अवस्था छैन। अहिले पनि हामी नर्सरीको पिच सडकमा गुड्रिएको अवस्थामा पिच भने मुगलिन तर्फबाटको लेफ्टपट्टि साइडमा भएको छ भने आजको अपडेट भिडियोको यो नै तपाईँको अन्तिम पिच हो, जुन चाहिँ तपाईँको कुम्ले खोलाबाट पिच सुरु भएर कोत्रेमा गएर आजको भिडियो टुङ्गिने छ भने र तपाईँको कुम्ले खोलादेखि कोत्रेसम्मको चाहिँ तपाईँको सबैभन्दा अन्तिम पिच भनेको यो नर्सरीको हो। र कुम्ले खोलादेखि बिचबिचमा जुन जुन भागमा चाहिँ पिच भएको छैन, यदि त्यो ठाउँमा चाहिँ टोटल लगभग 3 किलोमिटर पिच हुने हो भने हामी कुम्ले खोलादेखि यो नर्सरीसम्म चाहिँ सरर आउने रहेछौँ। अब यो नर्सरीको पिच जहाँ आएर टुङ्गेको छ, त्यस्तै गरी यो कोत्रेको पुल कट्ने बित्तिकै मजुवाको पिच चाहिँ तपाईँको जहाँनिर सुरु भएको छ त्यसको ग्यापको कुरा भने हामी अहिले गर्ने छैनौँ। र हजुरले अगाडिपट्टि सडकको दायाँ बायाँ देख्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको पुलको लागि निर्माण गरिएको गडर यानि कि बिम चाहिँ तपाईँको तयारी अवस्थामा छ, तर यहाँबाट भने लान बाँकी रहेको छ।
र त्यस्तै गरी मुगलिन पोखरा सडक खण्डको सेक्सन बीको चारवटा तपाईँको प्रिकास्ट प्रविधिमा बन्न लागेको पुलमध्ये र बनिसकेको पुलमध्ये यो नै अन्तिम पुल हो, जुन चाहिँ तपाईँको प्रिकास्ट प्रविधिमा चाहिँ राख्न लागेको यो बिम चाहिँ बाँकी रहेको हो। किन भन्दाखेरि योभन्दा अगाडि नै म्याग्दीको र त्यस्तै गरी कुम्ले खोलाको चाहिँ तपाईँको गडर राखिसकेको छ। अब यो कोत्रेमा मात्रै राख्न बाँकी छ। र अर्को चाहिँ तपाईँको प्रिकास्ट प्रविधिमा बन्ने पुल भने तपाईँको विजयपुरको हो, तर त्यसको लागि चाहिँ अहिले यहाँ कुनै पनि तपाईँको निर्माणको कामहरू नभइसकेको कारणले गर्दाखेरि अहिले बनिसकेको पुलहरूमध्ये चाहिँ तपाईँको प्रिकास्ट प्रविधिको गडर राख्न बाँकी भनेको चाहिँ यो कोत्रेको पुल मात्रै हो है त। र अघि मैले नर्सरीदेखि जुन किसिमको मजुवामा पिच सुरु भएको छ त्यो ठाउँको चाहिँ यो ग्यापको चाहिँ किन कुरा नगरेको भन्दाखेरि यो कोत्रे बजारमा चाहिँ तपाईँको पहिले नै तपाईँको पिच हुनपर्ने थियो, तर अहिलेसम्म पनि तपाईँको पिचको लागि कुनै पनि किसिमको चाहिँ यहाँ तयारी भएको छैन। किन भन्दाखेरि यहाँ भने तपाईँको कुनै पनि किसिमको कटिङहरू गर्नुपर्ने छैन, तर पनि तपाईँको पिच गर्नको लागि जुन किसिमको तयारी गर्नु पर्यो त्यो तयारी गर्न मिल्ने ठाउँ हुँदा हुँदै पनि कन्स्ट्रक्सनले चाहिँ यसमा चाहिँ तपाईँको किन पिच गर्नको लागि तयारी गरिएको छैन यो विषयमा भने सायद कन्स्ट्रक्सन आफैले नै जवाफ दिनुपर्ने होला। यसको लागि चाहिँ स्थानीय कोत्रेवासीहरूले पनि यो कन्स्ट्रक्सनलाई चाहिँ प्रश्न पो गर्ने हो कि भन्दै अब भने हामी अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दाखेरि हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुला, हजुरको साथीभाइ इष्ट मित्रले यो भिडियो सेयर गरिदिनुला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु, छेउ घन्टी ट्याङ लाएर बजाइदिनुला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।